घरमा रङ लगाउँदा धेरै जस्तो मान्छे अन्यलमा पर्छन् कि आफ्नो घरमा कस्तो खालको रङ लगाउने र बजारमा उपलब्ध रङहरूमध्ये राम्रो रङ कुन हुन्छ। अझ अहिले त बजारमा एकदमै धेरै विकल्पहरू छन् जसले गर्दा रङ छान्न र त्यसको महत्त्व बुझ्न धेरै नै जटिल हुने गर्दछ। हामी यो भिडियोमा रङ छान्दा ध्यान दिनुपर्ने केही कुराहरू भन्नेछौँ जसले तपाईलाई यो दशैंमा आफ्नो घर रङ्ग्याउँदा कस्तो रङ छान्ने र कस्तो रङ लगाउने भन्ने कुरामा तपाईलाई सहज हुनेछ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। पहिलो नम्बरमा कुन कोठामा कस्तो रङ लगाउने। हरेक रङको आफ्नै विशेषता हुन्छ र कोठा अनुसार त्यसमा लगाउने रङहरू पनि फरक पर्छ। जस्तो कि बच्चाहरू बस्ने कोठामा एकदम प्रिमियम रङ लगाएर हुँदैन, किनभने त्यहाँ चाँडै नै फोहोर हुन्छ र बच्चाहरूले केरमेट गर्छन्। बरु यस्तो कोठामा सजिलै पानीले सफा गर्न मिल्ने रङ प्रयोग गर्नुपर्दछ। त्यस्तै बेडरुम तथा लिभिङ रुममा एकदम रोयल लुक दिने रङ लगाउन सकिन्छ, जसमा कोजी इन्भाइरोमेन्ट बनाउन कलर साइकोलोजी पनि प्रयोग गर्न सकिन्छ। 2 नम्बर, बाहिरी भागमा कस्तो रङ लगाउने। घरको बाहिरी भागलाई 3 भागमा विभाजन गर्न सकिन्छ। पहिलो, घरको जिरो साइड र स्लोपहरू, जसमा पानीले एकदमै धेरै असर गर्छ र त्यस्तो ठाउँमा नर्मल वेदर कोट लगाएर हुँदैन। त्यस्तो ठाउँमा रुपसिल, रेनकोट जस्ता रङ प्रयोग गर्न सकिन्छ जसले ससाना क्र्याकहरूलाई पनि पुर्छ र सजिलै पानीले बिगार्दैन। दोस्रो भनेको बाहिरी भित्ताहरू जहाँ वेदर कोट लगाउन सकिनेछ, जसमा एसियन पेन्टको एपेक्स अल्टिमा वा एपेक्स प्रोटेक्ट साइनहरू पर्दछन्। त्यस्तै तेस्रो भनेको काठ तथा फलामका इनामेलहरू हुन्, त्यो तपाईले जुनसुकै कम्पनीको लगाउँदा पनि खासै फरक पर्दैन। 3 नम्बर, रङमा BOC छ कि छैन हेर्ने। धेरै रङहरूमा BOC यानि कि भोलाटाइल अर्ग्यानिक कम्पाउन्डहरू मिसाएको हुन्छ, जसले मानिसको श्वास प्रश्वासमा समस्या गर्छ भने टाउको दुख्ने जस्ता अन्य समस्याहरू पनि पैदा गर्दछ। त्यसैले घरलाई स्वस्थ र सुरक्षित बनाउनको लागि त्यस्तो रङ छान्नु पर्यो जसमा BOC नहोस् वा एकदमै कम मात्रामा मात्रै होस्। 4 नम्बर, ब्रान्डेड रङ कि सस्तो रङ। रङले घरलाई राम्रो मात्र देखाउँदैन, यसले घामपानीबाट पनि घरलाई बचाउने गर्दछ। यस्तोमा सस्तो रङ रोजियो भने यो छिट्टै नै फिक्का हुँदै जान्छ र यसले जुन तवरमा घामपानीबाट घरलाई जोगाउनु पर्ने हो त्यो गर्न सक्दैन र चाँडै नै फेरि घरको रङ रोगनमा खर्च गर्नुपर्दछ। त्यसैले सुरुमा अलिकति महँगो परे पनि ब्रान्डेड रङ नै प्रयोग गर्नुहोला, जसले दीर्घकालीन रूपमा फाइदा गराउँछ। ध्यान दिनुहोला, ब्रान्डेड रङको पनि लो क्वालिटीको रङहरू पाइन्छ, त्यस्तो कदापि पनि प्रयोग नगर्नुहोला। 5 नम्बर, अन्त्यमा रङ लगाउने तरिकाले पनि धेरै फरक पर्दछ। कति रङहरू सिधै लगाउन सकिन्छ भने कति रङहरूको लागि प्राइमर लगाउनै पर्ने हुन्छ। यदि गाढा रङको प्रयोग गर्दै हुनुहुन्छ भने यस्तो बेलामा पुरानो रङ छोप्नको लागि प्राइमर अनिवार्य रूपमा प्रयोग गर्नुपर्ने हुन्छ। त्यस्तै कति रङहरू रोलरले गर्दा राम्रो फिनिसिङ आउँछ भने कति रङहरू ब्रसले गर्नुपर्ने हुन्छ र कति रङहरू स्प्रेमा पनि फिनिसिङ देखिन्छ। त्यसैले रङ मात्रै राम्रो प्रयोग गरेर भएन, त्यसलाई लगाउने तरिकामा पनि घरको सौन्दर्य फरक पर्दछ। यी थिए केही महत्त्वपूर्ण कुराहरू जुन कुरा तपाईले रङ छान्दा ध्यान दिनुभयो भने एकदमै सजिलो हुनेछ र घर राम्रो देखिनुका साथै दीर्घकालीन रूपमा घरको लागि राम्रो अनि अनावश्यक रूपमा पैसा पनि खर्च हुँदैन। रङ सम्बन्धी काम अनि अन्य निशुल्क जानकारीको लागि हामीलाई तल दिएको नम्बरमा सम्पर्क गर्न सक्नुहुनेछ भने घर निर्माण तथा मर्मत सम्भार सम्बन्धी सम्पूर्ण कामको लागि हामीलाई सम्झन सक्नुहुनेछ। एक्स्पर्ट सेवा, घरदेखि दरबारसम्म।